नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पाटो लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। बजार आज 23.22 अङ्कले बढेको छ र आज बढ्दै गर्दाखेरि बजारमा 2763 को लेभलमा पुगेको छ। यो एडजस्टेबल हो, केही लेभलमा चेन्ज हुन सक्छ। र कारोबारको कुरा गर्ने हो भने हिजोको तुलनामा केही घटेको छ, तर अस्तितिरको तुलनामा भने बढेको छ भन्ने कुरो देखिन्छ। हिजोको भोल्युममा अलिकति म्याचिङ भोल्युम पनि बढी भएको कारणले गर्दा केही लेभलमा बढी भोल्युम देखिए पनि एक्चुअल भोल्युम चाहिँ अलिकति कम नै थियो भन्ने कुरा देखिन्छ। आज टप गेनरमा एनएबिबिसी 9.99%, बिएचसिएल 9.98% र एसकेबिबिएल 5.26% रहिरहँदा टप लुजरमा आरएमएफ1 छ भने यो चाहिँ 3.87%, त्यसै गरी सिक्लेसले 3.54%ले गुमाएको छ। टप टर्नओभरमा एनआरआइसी छ, टप भोल्युममा C30MF र एनआरआइसी छ भने टप ट्रान्जेक्सनमा पनि एनआरआइसी नै छ। मलाई चाहिँ आज माइक्रो फाइनेन्सको कुनै स्टकमा टप टर्नओभरमा आउँछ कि जस्तो लागेको थियो माइक्रो फाइनेन्सको न्युजहरूमा, तर त्यो आएन र एनआरआइसी आयो भनेपछि आज हामी एनआरआइसीकै चार्ट हेर्नेछौँ मेरो फेसबुक पेज मार्फत र टेक्निकल चार्ट हेर्नको लागि मेरो पेजलाई फलो गर्न नबिर्सिनु होला भनेर जानकारी गराउन चाहन्छु। र आजको सब इन्डेक्सहरूमा यदि हेर्नुहुन्छ भने सब इन्डेक्सको अवस्था पनि हेरौँ हामी। आजको दिनमा सब इन्डेक्सहरूमा ब्याङ्किङले कमाएको छ, प्रायः सबैले कमाएको छ। म्युचुअल फन्डले केही गुमाएको छ भने अन्य सबैले कमाएको छ। डेभलपमेन्ट ब्याङ्क 1% भन्दा बढीले कमाउँदै गर्दाखेरि यहाँनिर माइक्रो फाइनेन्स 1.59% र अदर इन्डेक्स 2.87%, झन्डै 3%को अदर इन्डेक्स को हामी देख्न सक्छौँ। र यहाँनिर माइक्रो फाइनेन्स सेक्टरले 1.5%ले कमाउँदै गर्दाखेरि के छ त माइक्रो फाइनेन्स सेक्टरको अवस्था भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। बढी चाहिँ अब अदर इन्डेक्स बढेको थियो, तथापि अदर इन्डेक्समा थोरै मात्रै स्टक भएको कारणले गर्दा सर्टेन स्टक बढ्दै गर्दाखेरि त्यहाँ चाहिँ अलिकति मोमेन्टम देखिने भएको कारणले गर्दा हामीले माइक्रो फाइनेन्स सेक्टरमा हेर्नेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अदर इन्डेक्सको हामी सरस्वती यदि स्टकहरू हेर्ने हुन्छ भने एनआरआइसी र एचआरएलमा अलिकति मोमेन्टम आयो र जसले गर्दा चाहिँ मार्केट बढेको देखिएको छ भन्ने कुरा छ। 5% र 3%ले बढ्दै गरेको हामी अदर इन्डेक्सलाई देख्न सक्छौँ भने थप जानकारी माइक्रो फाइनेन्स इन्डेक्सको के छ त भनेर हामी सेक्टर एनालाइसिसमा पनि गर्नेछौँ। र मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ। त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। मैले फेरि पनि भने यदि तपाईँ अनलाइन चार्टहरू हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो पेजलाई फलो गर्न सक्नुहुन्छ एनबी थापामा। र अब पनि म चार्टतर्फ जान चाहन्छु। मार्केटको आजको अवस्था यसलाई एकचोटि रिफ्रेस गरौँ र यहाँनिर हामी हेर्न सक्छौँ आजको क्यान्डल हेर्नुहुन्छ भने बुलिस क्यान्डल फर्म भएको छ। बुलिस क्यान्डल लामो समयपछि ठुलो क्यान्डल बुलिस क्यान्डल फर्म भएको हामी देख्न सक्छौँ। भोल्युम पनि केही राइज, अस्तितिरको भन्दा केही राइज भएको छ भन्ने कुरा देखिन्छ भने यो एउटा क्यान्डल, अब यो वान क्यान्डल बाई सिग्नल भनेको छ, अब यो वान क्यान्डल बाई चाहिँ हो, तर पनि हिजोको हाईभन्दा माथि क्लोजिङ दिएको भए अझ पनि राम्रो हुन्थ्यो भन्ने कुरा हो। तथापि यो एउटा राम्रो पोइन्टमा बजारमा केही लेभलमा चाहिँ यसले रियाक्ट गर्न खोजेको छ भन्ने कुरा चाहिँ देखिन्छ है त। यहाँनिर म एआई चार्टबाटै सुरु गर्न चाहन्छु। एआई चार्टको अवस्था नेप्सेमा हामी के छ भनेर हेर्छौँ। नेप्सेको एआई चार्टबाट यदि हेर्नुहुन्छ भने जुन लेभलमा यो सपोर्ट एरिया थियो त्यसलाई ब्रेक गरेर तल आइसकेपछि यहाँ एउटा रिटेस्ट मात्रै फर्म भएको भनेर देखाउँछ, त्यति पोजिटिभ देखाउँदैन यो तरिकाबाट हेर्दाखेरि। जस्ट एउटा रिटेस्ट तल आयो र रिटेस्ट ब्रेक गरेर तल आइसकेपछि रिटेस्ट गर्न खोज्यो भन्ने अर्थमा मात्र देखाउँछ, अथवा यो रातो लाइनलाई ब्रेक गर्छ कि गर्दैन भन्नेमा पनि केही मिनिङ राख्छ भन्ने कुरा चाहिँ एआई चार्टले देखाएको छ भनेर जानकारी गराउन चाहन्छु। अब अर्कोतर्फ हामीले हेर्ने लेभलहरूमा जस्तो इन्डिकेटरहरू हेर्छौँ, इन्डिकेटरहरूबाट के देख्न सकिन्छ त्यो बारेमा पनि चर्चा गरौँ। इन्डिकेटरहरूमा स्टोकास्टिक लोवर जोनबाट हामी माथितिर जाँदैछ भन्ने कुरा देखिन्छ भने बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने लगभग मिडल ब्यान्डको एरिया भनेको 2830 आसपासको रेसिस्टेन्स एरिया, जहाँ चाहिँ 2850 आसपासमा सुपर टेनको पनि रेसिस्टेन्स छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यसरी हेर्दाखेरि यो चाहिँ एटलिस्ट त्यो लेभलसम्म चाहिँ जान्छ यदि बढ्यो भने भन्ने कुरा हो। यहाँनिर क्लाउडमा सपोर्ट लिएको छ भन्ने कुरा देखिएको छ। इचिमोकु क्लाउडबाट क्लाउडकै एरियामा रियाक्ट गरेको हामी पाउन सक्छौँ। यसलाई हामीले पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ भने इन्डिकेटरहरूमै हामी अर्को इन्डिकेटरहरू हेर्छौँ, जस्तो कि मुभिङ एभरेजमा ठ्याक्कै रेसिस्टेन्ट लिएको छ। आज मुभिङ एभरेजको लेभलसम्म पुगेको थियो। एमएसिडीमा केही समयदेखि लगातार हिस्टोग्राम घट्दो क्रममा देखिएको छ भने आरएसआई पनि फेरि 40 भन्दा माथि 42को लेभलतिर आइसकेको छ। डिएमआईबाट हेर्दाखेरि एडिएक्स लेभल तलतिरै छ, प्लस डिआई माथितिर गएको छैन, तलतिरै गइरहेको छ। माइनस डिआई भने माथितिर जानुको साटो अलिकति तलतिर आउन खोजेको छ है भन्ने कुरो देखिन्छ। त्यसरी हेर्दाखेरि केही हदसम्म आशा लाग्ने ठाउँहरू यहाँबाट हामी पाउन सक्छौँ भने इन्ट्राडेमा हेर्नुहुन्छ भने इन्ट्राडेमा एमएसिडीमा पोजिटिभ क्रसओभर छ भन्ने कुरो देखिन्छ। आरएसआई लगभग 46को लेभल र मुभिङ एभरेजभन्दा माथि क्यान्डलहरू फर्म भइसकेको छ। डिएमआईबाट पोजिटिभ क्रसओभर आउने सम्भावना यहाँनिर हामी देख्न सक्छौँ भने अर्कोतर्फ स्टोकास्टिक एग्रेसिभली माथि गइरहेको छ। सुपर ट्रेन्डको रेसिस्टेन्स जोन भनेको 2774 हो, त्यो लेभललाई ब्रेक गर्नुपर्ने हुन्छ भने आज ठ्याक्कै लास्ट आवरमा यदि हेर्नुहुन्छ भने मिडल ब्यान्ड जुन छ बोलिङ्गर ब्यान्डको इन्ट्राडेमा मिडल ब्यान्डमा रेसिस्टेन्ट लिएको छ भन्ने कुरा छ। त्यति इन्ट्रेस्ट देखाएन, मिडल ब्यान्ड एरियामा अलिकति विथ भोल्युम पनि कारोबार भयो। त्यसले गर्दाखेरि यो लेभलबाट झन्डै 2 अर्बभन्दा बढीको कारोबार लास्ट आवरमा हुँदै गर्दाखेरि यो मिडल ब्यान्डलाई ब्रेक गर्दैन भने मार्केट फेरि पनि केही लेभलमा तल आउँछ कि भनेर एउटा डर चाहिँ त्यहाँनिर हामी देख्न सक्छौँ। त्यो भएर यो मुभलाई चाहिँ बजारको यो हरियो क्यान्डललाई चाहिँ त्यति सपोर्ट गर्छ कि गर्दैन भन्ने चाहिँ अलिकति अन्यलता चाहिँ देख्न सकिन्छ। यदि मार्केटले स्विङ लिन खोजेको हो भने मार्केट चाहिँ एक लेभलमा मिडल ब्यान्डसम्म आउन सक्छ कि भन्ने एउटा अपेक्षा चाहिँ हामी गर्न सक्छौँ भने र यो जोनबाट यदि मार्केट तलबाट माथि जाँदै गर्दाखेरि 0.38को लेभल जुन हुन्छ रिट्रेसमेन्ट लेभल, त्यो चाहिँ 38को लेभल भनेको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपास नै पर्न आउँछ, जहाँ सुपर टेनको एरिया पनि छ। भनेपछि एटलिस्ट यो लेभलसम्म आएर झर्छ कि सिओएफको लागि भन्ने अर्थमा पनि हामीले हेर्न सक्छौँ। यो चाहिँ नेप्सेको अवस्था है त। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसमा आज माइक्रो फाइनेन्स सेक्टरको अवस्थाबारे जानकारी गराउँछु। माइक्रो फाइनेन्स सेक्टरमा के छ त भनेर हामी हेर्छौँ। मैले बिहान एउटा पोस्ट चाहिँ के गरेको थिएँ भने माइक्रो फाइनेन्समा चाहिँ के होला त, पोजिटिभ न्युज त आएको छ, यो पोजिटिभ न्युज पछाडि मार्केट चाहिँ के हो त माइक्रो भिडाएर कुलेलम ठोक्लान है भनेर बिहान एउटा पोस्ट गरेको थिएँ र त्यो पोस्ट पछाडिको अवस्था जानकारी गराउन चाहन्छु। साथै तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरसहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब यहाँ हामी कुरा गरौँ माइक्रो फाइनेन्सको। माइक्रो फाइनेन्सको अवस्था यदि हेर्नुहुन्छ भने आजको क्यान्डललाई हामी हेर्छौँ। आजको क्यान्डल जुन छ यो आजको क्यान्डल र आजको भोल्युम लगभग 1 अर्बको भोल्युम चाहिँ माइक्रो फाइनेन्समा हामी देख्न सक्छौँ। यो भोल्युमलाई यदि हेर्नुहुन्छ भने भोल्युम राम्रो आएको छ भन्ने कुरा देखिन्छ र यहाँनिर यसलाई ब्रेकडाउन गर्ने हो भने फर्स्ट आवरमा राम्रो सेलिङ आएको छ। फर्स्ट आवरमा लगभग 37 करोड हाराहारीमा भोल्युम आएको छ भने लास्ट आवरमा 29 करोड हाराहारीमा भोल्युम आएको छ है त। फर्स्ट आवरमा 37 करोड, 38 करोड, लास्ट आवरमा 29 करोड, बिचमा 15 करोड र 20 करोडको भोल्युम आएको छ। टोटल्ली हेर्दाखेरि मार्केटमा अलिकति पोजिटिभ न्युज पछाडि एकदमै एग्रेसिभली रियाक्ट गर्यो मार्केटले र यो आवरमा चाहिँ सेल भयो भन्ने अर्थमा हामी बुझ्न सक्छौँ। किन भन्दा पोजिटिभ न्युजको इफेक्ट चाहिँ के हुनसक्छ त, कहिलेकाहीँ नेगेटिभ हुनसक्छ भन्ने अर्थमा पनि बुझ्नु पर्यो। इन्ट्राडेमा हेर्नुहुन्छ भने मैले ट्रेन्ड लाइन कोरेर हेरेँ भने यो ट्रेन्ड लाइन पोजिटिभ नै छ, किन भन्दा ब्रेकआउट गरेको छ र ब्रेकआउट पछाडि एउटा रिटेस्ट आउँछ कि भन्ने एउटा सम्भावना पनि छ। भनेको रिटेस्ट आयो भने यो लोभन्दा तल नै बस्छ कि भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। मिडल ब्यान्ड जुन छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जुन छ इन्ट्राडेमा, त्यो मिडल ब्यान्डभन्दा माथि नै सस्टेन भइरहेको छ आजको चारवटै क्यान्डल। त्यो हदसम्म केही लेभलमा पोजिटिभ हुन सकिन्छ भन्ने अर्थमा हामी हेर्न सक्छौँ है त। र डेली टाइम फ्रेमबाट हेर्दाखेरि माइक्रो फाइनेन्स यसमा पनि जुन मिडल ब्यान्ड आसपास छ 5325, यो लेभललाई एउटा रेसिस्टेन्ट मानेको छ भन्ने कुरा हो। र क्यान्डल वाइज हेर्नुहुन्छ आजको क्यान्डल त्यति पोजिटिभ क्यान्डल भने होइन है त। क्यान्डल हरियो भए पनि माथि पुगेर तल फर्केको कारणले गर्दा त्यति पोजिटिभ क्यान्डल चाहिँ होइन भनेर बुझ्नु पर्यो। भने इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने यो पनि क्लाउड लेभलमै सपोर्ट लिन आएको छ भन्ने कुरा पनि हामी देख्न सक्छौँ। भने सुपर ट्रेन्ड त माथि नै छ, नेगेटिभ नै छ अहिलेसम्म भन्ने कुरा देखिन्छ। त्यसै गरी अर्को इन्डिकेटरहरूमा हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि बसेको छ, यसलाई हामीले पोजिटिभ लिन पर्यो। तर आरएसआई लगभग 48को लेभलमा छ। एमएसिडीबाट हेर्दाखेरि हिस्टोग्राम साँगुरिँदै गइरहेको छ र घट्दै गइरहेको पनि छ। डिएमआईबाट पोजिटिभ क्रसओभर चाहिँ आएको छ है त। आज एक दिनकै मार्केटले मात्र एनालाइसिस गरिहाल्न चाहिँ माइक्रो फाइनेन्समा त्यति उपयुक्त नहोला। त्यो कारणले गर्दा यदि भोलि पनि यो आजको हाईभन्दा माथितिर ब्रेक भएर माथितिर सस्टेन हुन्छ भने बल्ल माइक्रो फाइनेन्समा चाहिँ मोमेन्टम आयो भनेर बुझ्नु पर्यो है त। त्यति भन्दै आजको लागि भिडियो चाहिँ यहीँ नै सक्न चाहन्छु र भिडियो कस्तो लागेको छ कृपया हेर्दै गर्नुहोला। लास्टमा माइक्रो फाइनेन्स इन्डेक्समा हेर्नुहुन्छ भने एसकेबिबिएल र एमएसएलबी चाहिँ धेरै कमाउनेमा छन्, जेबिएलबी पनि छ। सिबिबिएल जुन चाहिँ 1% कमाएको छ, सिबिबिएलको यदि चार्ट हेर्नुहुन्छ भने अलिकति यो चाहिँ नेगेटिभ नै क्यान्डल हो र सेलिङ चाहिँ राम्रो आएको छ भन्ने कुरा देखिन्छ। मैले यो चार्टको कमेन्टमा पनि सेयर गरेको थिएँ फेसबुकमा, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर यदि राम्रो बोनस क्षमता हुँदाहुँदै पनि मार्केटमा चाहिँ यो रियाक्ट गरेर माथि पुगेर तल फर्कन्छ भने त्यो चाहिँ एउटा सेलिङ स्ट्राटेजी बनेको छ न्युज भनेर चाहिँ बुझ्न सकिन्छ भन्ने अर्थमा मैले देखाउन खोजेको छु। यो चार्ट देखाउँदै गर्दाखेरि यो फेरि कुनै बाई सेलको रिकमेन्डेसन भन्ने भएन। यस्तो चार्ट चाहिँ के हुन्छ त, के अर्थमा यसले देखाउन खोजेको छ भन्ने अर्थमा मैले जानकारी गराएको हो है त। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।